न्यास्रो लाग्यो, आइज नि त, आमा छोरीको भेट नभएको कति भइसक्यो भनेर मम्मीले कर गर्नुभयो। अनि मम्मी जानु खाना खानलाई। अनि यता चाहिँ मैले रोस्ट बनाइराखेको छु। ओ, कस्तो पड्केको हौ। मिठो छ नि खाना?
खाना मिठो छ, बनाउँदैन।
Hi everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। गुड मर्निङ साथीहरू। अनि म चाहिँ एकदमै सन्चै छु अनि मेरो युट्युब फ्यामिलीहरू पनि एकदमै आराम हुनुहुन्छ होला, एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि हजुरहरूलाई थाहा नै छ म दोलखामा छु भनेर। अनि यो मेरो योभन्दा अगाडिको भिडियो हेर्नुभयो भनेदेखि त हेर्ने साथीहरूलाई त थाहा पनि छ, अनि नयाँ साथीहरूले पनि गएर चाहिँ हेरिदिनु होला मेरो योभन्दा अगाडिको भिडियो साथीहरू। अनि घरबाट चाहिँ एकदम हुन्छ नि, आइज न, कति भइसक्यो त नआएको, मेरो तँलाई एकदम न्यास्रो लाग्यो, तेरो न्यास्रो लाग्यो, आइज नि त, आमा छोरीको भेट नभएको कति भइसक्यो भनेर मम्मीले कर गर्नुभयो। अनि म आएँ क्या साथीहरू, आएँ। अब हुन्छ नि त, होला नि त, आमालाई एकदमै मेरो न्यास्रो लागेको होला नि त भनेर आएँ, तर होइन रहेछ क्या साथीहरू। काम लगाउनलाई क्या, धान रोप्नलाई मान्छे ठिक्क पारेर, ए धान भन्नु आज ठ्याक्कै धान आउँछ दिमागमा चाहिँ, किन धान आउँछ भने अस्तिदेखि हो, धान रोप्ने ठाउँमा कोदो आउँछ, कोदो रोप्ने ठाउँमा धान आउँछ क्या, के भएको? अनि कोदो रोप्नलाई चाहिँ मान्छे ठिक्क एकदम रेडी बनाएर राख्नु भएको रहेछ। अनि म अस्ति 32 गते आएको साथीहरू, अनि 1 गते यत्तिकै भइहाल्यो। अनि 2 गतेको लागि चाहिँ मान्छे खोज्नु भएको रहेछ मम्मीले। अनि त्यसपछि आउँदै हुनुहुन्छ उहाँहरू, दुई तिनजना मान्छे खोज्नु भएको छ। अनि आज चाहिँ हाम्रो कोदो रोप्ने काम छ साथीहरू। अनि के के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ हेर्दै गर्नु होला साथीहरू। ल गाइज, म चाहिँ रेडी भइसकेँ कोदो रोप्न जानको लागि, एकदम रेडी भइसकेँ। अनि त्यसपछि ठ्याक्कै 10 पनि बजिसक्यो। अनि त्यहाँनिर आन्टीहरू आउनुभएको छ अरे। अनि म आन्टीहरूलाई त्यहाँ कोदो रोप्ने ठाउँ कहाँ हो भनेर चाहिँ देखाइदिनको लागि जाँदैछु। अनि आजको मौसम चाहिँ हेर्नुहुन्छ कस्तो छ। ओ my God, घाम, यस्तो घाम लागेको छ कि त्यही माथि त डढेर कालो भएको छ, त्यही माथि कालो हुने भयो। पाप लाग्छ, पाप लाग्छ घरको मान्छेलाई चाहिँ। मलाई यस्तो झुट बोलेर याद आएको छ एकदमै, तेरो न्यास्रो लागेको छ भनेर बोलाएर अनि मलाई यस्तो कोदो रोप्न लाउने हो त साथीहरू? एकदम हुन्छ नि त, यो त एकदम नराम्रो काम हो नि त। अनि यस्तो बोलाइहालेँ, अब आइसकेपछि नगर्नु पनि भएन, घरको काम देखिसकेपछि गर्नु चाहिँ मन लाग्छ है। मुझे घर जाना है, मुझे घर जाना है, मलाई
घर जाना है, मुझे घर जाना है।
घर त के गर्नु तर, घरै यही हो, अब के गर्नु, कहाँ जानु त, जाने ठाउँ छैन काहीँ नि। त्यही भएर अब जे हुन्छ हुन्छ, गर्नु त पर्यो। ल है त। आमै आमै आमै, सुतेको ए सुतेको, जहिले साथीले छोडेर गइहाल्छ है। फटा, अर्को फटा छ नि, आमै आमै, अर्को फटा छ नि यहाँको। खोइ त तिम्रो यो घरको साथी, खोइ त तिम्रो यो मात्रै छौ त। गाइज, म चाहिँ जाँदैछु। मम्मी, जानु खाना खानलाई। के खानुभयो त बिहान? अँ, म त कोदो रोप्न आएको। के भन्नु? आइया। हाम्रो कोदोको बिउ यस्तो धान हुन्छ कोदो खतरा। कतिजना? चारजना हो कि? ए, तिनजना।
उहाँ रमेशको बुढी, रमेशलाई, रमेशको बुढी कस्तो राम्रो छ, बुढी चाहिन्छन्।
यो चाहिँ रक्सी खाने भनेको लैजा आन्टी, लैजा धेर जा भने त्यसो अरे रमेश मलाई तपाईँकै घरमुनिको।
जानु। गाइज, मलाई चाहिँ खाजा बनाउन पठाउनु भयो अनि म खाजा बनाउनको लागि जान आएको छु। अनि खाजा चाहिँ यहाँनिर के बनाउन लागेको छु भन्दाखेरि चाहिँ मैले रोस्ट, कुखुराको रोस्ट, त्यसपछि दाल भात तरकारी। ओ my God, अहिलेको काम गर्ने मान्छेहरूलाई त मासु, पहिला पहिला त हामी त उहाँ चिउरा आलु त्यस्तो त्यस्तै खान्थ्यौँ नि त साथीहरू। अहिले त मासु भए नभए नहुने अरे नि त, त्यही भएर मैले मासु बनाउँदैछु। अनि यता चाहिँ मैले रोस्ट बनाइराखेको छु। ओ कस्तो पड्केको हौ, त्यो चाहिँ रोस्ट भइरहेको छ। अनि यो चाहिँ दाल पाकिसकेको छ, त्यो चाहिँ रोस्ट भयो। कोदो रोपेर आएको नि त साथीहरू, त्यही भएर अनुहार पनि यस्तो छ। म चाहिँ काट्दैछु। कोदो रोप्नु पर्दैन, जा खाजा बनाएर लिएर आइज भन्नु के भन्छ अहिले। प्याज काटेँ। ओ प्याजको धुलो यस्तो गर्मी छ, के भएको है, जहाँ पनि गर्मी पुरै। हाम्रो दोलखातिर त गर्मी हुँदैन, जाडो हुन्छ भनेर फुर्ती लाउँथेँ पिन्सा बनाउँदा साथीहरूसँग। अब गर्मी छ, यस्तो गर्मी छ भन्नु छैन। ओहो के लागेको जस्तो। के भन्नु, यो चाहिँ लसुन, त्यसपछि प्याज गोलभेडा काट्छु।
आमाको आमाको
आमाको त हो नि होइन, कोदो रोप्न आएको होइन त आमा? मिठो छ नि खाना?
खाना मिठो छ, बनाउँदैन खै त्यो छैन। मुख सफा गर्दैन।
दुईजना बहिनीहरू चाहिँ लदैराख्नु भयो। गाइज, हामी फेरि पनि खाजा खाएर अनि फेरि कोदो रोप्न जानु लागेको। अनि आउनु। टिकटक त ल ठिकै छ, टिकटकमा त साथी भएर देखिन्छ, युट्युबमा देखिन्न क्या। अनि बहिनीहरू चाहिँ एकदम लजाइरहेछन् भिडियो बनाउनलाई। मलाई चाहिँ लाज भन्ने लागेको छैन, किन होला।